अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोड सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि सधैँ जस्तै जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचन लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। आमेन। रोमी 8:18 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्ती 5:1-5 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अनुभूतिको जीवन। लेखिएको छ धर्मशास्त्रमा, डाँडाको उपदेश। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन। यो खण्ड प्रसिद्ध डाँडाको उपदेशबाट लिएको हो, जुन समयमा येशूले डाँडाहरूबाट चेलाहरूलाई शिक्षाहरू दिने गर्नुहुन्थ्यो र यस खण्डलाई बिएट्युएटेड पनि भनिन्छ, जो ल्याटिन शब्द बिएटसबाट लिएको हो र यसको अर्थ धन्य वा खुसी हो। एउटा सुखी जीवन जिउने अभिप्राय राख्नेहरूका निम्ति येशूले केही बुनियादी विचारहरूलाई प्रस्तुत गर्नुभएको छ। यहाँ कुनै पनि घरमा बस्ने अथवा पस्ने प्राथमिक प्रवेशको केन्द्र भनेको घरको मूल ढोका हो, जसद्वारा तपाईले प्रवेशद्वार मात्र पाउनुहुन्न तर भित्र रहेका ठाउँहरूलाई हेर्न पनि सक्नुहुनेछ। त्यसैगरी यो खण्डको पहिलो पदले पनि त्यस बुनियादी प्रवेशद्वारको काम गर्छ, जसद्वारा हामीले आशिषहरूमा प्रवेश गर्न पाउनेछौँ, जहाँ हामीले प्रभु परमेश्वरको एउटा दैविक उपस्थित भित्र पस्न पाउनेछौँ। अब यस घरको मूल ढोकाको साँचो अनि घरनाको शिर चाहिँ प्रभु येशूको अधिकार मुनि आश्रित रहेको जीवन हो। 3 देखि 5 पदले हामीलाई नम्रताबारे शिक्षा प्रदान गरेको छ, जसमा हामीले आफ्नो आत्मिक दरिद्रता स्वीकारेर परमेश्वरमाथि सम्पूर्ण निर्भरतालाई मान्नुपर्ने आवश्यकतामाथि जोड दिइएको छ। अझ यसले हाम्रो जीवनको मार्गभरि नै प्रभु येशूको अगुवाईको आवश्यकताबारे सचेत रहनलाई दैनिक समर्पणको निम्ति एउटा वकालत गरिरहेको छ। उहाँको अनुग्रह र कृपाको आवश्यकतालाई स्वीकार्दै हामी नम्रतापूर्वक उहाँ कहाँ जाउँ र जो कोही पनि उहाँका नम्रतापूर्वक आउने गर्दछ, येशूले उनीहरूलाई आशिष पक्कै पनि दिनुहुन्छ। जटिल स्थितिमा पाइएको एउटा बालकले सहायता खोजिरहेको हुन्छ। यस्तो विपत्तिको समयमा तिनले आफ्नो पिताको उपस्थितिको खाँचोलाई स्वीकार गर्दछ अथवा एउटा बालकले आफ्नो अभिभावकको खाँचोलाई महसुस गर्दछ। त्यसैगरी जब हामी पनि समस्या र जीवनको बोझहरूमा अल्झिन्छौँ, जसले गर्दा चिन्ता र निराशले हामीलाई ग्रस्त बनाइरहेको हुन्छ, हामीबाट एउटा कुनै प्रकारको संवादहरू ग्रहण गर्न सर्वशक्तिमानले आफ्नो क्षमताको साथ तयारीमा उहाँ हुनुहुन्छ अथवा त्यो अभिभावकको आवश्यकतालाई पुरा गर्न उहाँ तयारी अवस्थामा हुनुहुन्छ। यसकारण हरेक स्थितिमा हर दिन परमेश्वरको आशिषमा निर्भर रहने आवश्यकतालाई स्वीकार गर्दै परमेश्वर समक्ष, येशू ख्रीष्ट समक्ष हामी नम्रता साथ जानको निम्ति अनिवार्य रहेको छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, प्रतिदिन तपाईँको आवश्यकता छ भनेर बुझ्नलाई मलाई अनुग्रह दिनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग कार्यक्रम सम्बन्धी सल्लाहहरू छन्, प्रार्थनाका विषयहरू छन्, हामीसँग बाँड्न चाहनुहुन्छ र परमेश्वरलाई अझ बढी नजिकिएर बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर घृणाको घुटको पिएर।